Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा cement.
CG Refrigerator.
TCL, top 3 in the world. TCL.
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा हामीले देशको समसामयिक, राजनीतिक, सामाजिक तथा सांस्कृतिक विषयका बारेमा कुरा गर्दछौँ र विशेष गरिकन नयाँ संविधान निर्माण प्रक्रिया धेरै लामो भएको छ र झन्डै 8 वर्ष पुरा हुँदैछ र यही बेलामा अब नयाँ संविधान बन्ला कि भन्ने एउटा आशा पलाएको छ र प्रमुख राजनीतिक दलहरूका बीचमा सहमति भएर नयाँ संविधानको मसौदा तयार भइकन मसौदा जनताका बीचमा पुर्याउने काम पुरा भएर जनताका तर्फबाट पठाइएका सुझावहरूलाई कसरी व्यवस्थित गर्ने र ती सुझावहरूलाई फेरि मसौदामा कसरी समावेश गर्ने भन्ने बारेमा यति बेला राजनीतिक दलहरूका बीचमा रस्साकस्सी फेरि पनि जारी छ र म्याराथन बैठकहरू जारी छन्। तर यति बेला प्रमुख राजनीतिक दलहरूले सहमति गरे भन्दा ठिक उल्टो सुझाव जनताका तहबाट आएको छ। त्यो संघीयताका विषयमा राजनीतिक दलहरूले जसरी टालटुलको कुरा गरेका थिए, जनताले या संघीयता नदेऊ, संघीयता दिने भए सीमाङ्कन सहित देऊ भन्ने बहुमतभन्दा अत्याधिक जनताले त्यो सुझाव दिएका छन्। र सँगसँगै अन्तरिम संविधानमा नेपाल धर्मनिरपेक्ष राज्य हुनेछ भनेर भनेको थियो, तर यसपटक मसौदामा पनि त्यही कुरा थियो। तर जनताले, अधिकांश जनताले नेपालको सबभन्दा ठुलो धार्मिक सम्प्रदाय हिन्दू धर्म सम्प्रदाय भएको हुनाले धर्मनिरपेक्ष भन्दाखेरि हिन्दू धर्मलाई निषेध गरेको रूपमा जनताले बुझेको सुझाव दिएका छन्। जनताका सुझावका विभिन्न आयाम छन्, तर पनि जनताले एउटा हाम्रो मौलिक धर्म वा बहुमत जनताले बहुमत जनसङ्ख्याले मान्ने धर्मका बारेमा अन्याय गर्न हुँदैन भन्ने स्पष्ट जवाब दिएका छन्। र सँगसँगै प्रमुख राजनीतिक दलहरूका बीचमा कार्यकारी प्रमुखमा संसदीय प्रणाली भनिएको थियो, तर जनताले, खास गरिकन जनता भनिए पनि प्रमुख राजनीतिक दलका कार्यकर्ता र समर्थकहरूले नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नै देशको प्रमुख शासक हुनुपर्दछ भन्ने सुझाव दिएका छन्। त्यस कारणले राजनीतिक दलहरूले गरेका सुझावमा सहमतिमा जनताले पठाएका सुझावलाई कसरी समावेश गर्ने भन्नेमा यति बेला सबभन्दा ठुलो सङ्कट परेको छ। यही बेला नेपालको धार्मिक सम्प्रदाय अन्तर्गत हिन्दू धर्मावलम्बीहरू, हिन्दू धर्माचार्यहरू र हिन्दू धर्मका गुरुहरूले पनि हिन्दू राष्ट्र नेपाल हुनुपर्दछ भन्ने अभियान सुरु भएको छ र संयोगले त्यो अभियानको नेतृत्व गर्न स्वामी कमल नयनाचार्य अगाडि आउनुभएको छ। र सँगसँगै जनताका बीचमा नयाँ संविधानको मसौदा गइरहेको बेलामा स्वामी कमल नयनाचार्यको संयोजकत्वमा वा उहाँको प्रमुख अगुवाईमा हिन्दू राष्ट्र रक्षा महाअभियान भन्ने अभियान सुरु भएको छ। त्यसमा र त्यो अभियानले एउटा निकै ठुलो आयतन लिएको छ। हिन्दू धर्म, हिन्दू राष्ट्र बनाउने वा धर्मका बारेमा के गर्ने, धर्मनिरपेक्ष हिजो लेखिसकियो के भन्ने भन्ने जस्तो साँच्चीकै नैतिक र राजनीतिक सङ्कट राजनीतिक दलहरूलाई पनि परेको छ एकातिर, र अर्कातिर स्वयं यति धेरै लामो समयसम्म आन्दोलन वा अभियानको रूपमा केही नबोलेर मस्यौदा जनताको बीचमा गएको बेलामा मात्रै हिन्दू धर्माचार्यहरू, धर्मगुरुहरू किन बोल्न आवश्यकता पर्यो भन्ने बारेमा आज हामीले खास गरिकन एकजना स्वामीसँग कुरा गर्नेछौँ, तर त्यो राजनीतिक कुरा हुनेछ। यसभन्दा अगाडि पनि मैले एउटा अन्तर्वार्ता गर्ने संयोग पाएको थिएँ उहाँसँग। त्यति बेला विशेष गरिकन हिन्दू धर्म, उपदेश, नैतिकता, आदर्श र उहाँकै आफ्नो जीवन वृत्त जस्तो कुरामा हामीले कुरा गरेका थियौँ। तर आज यति बेला सायदै नेपालका कसैले पनि, राजनीति र मिडिया कसैले पनि अनुमान नगरेको धार्मिक आन्दोलन जस्तो र एउटा धार्मिक अभियान नेपालमा उठेको छ। त्यसको अगुवाई गर्ने तहमा स्वामी कमल नयनाचार्य आइपुग्नु भएको छ। स्वामीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, जय श्री मुक्तिनाथ।
मैले अगाडि भूमिकामा यहाँलाई भने जस्तै गर्दा तपाईँहरू यति लामो समय 62 63को जनआन्दोलन सकिसकेपछि 63 साल जेठ 4 गते त्यति बेलाको पुनर्स्थापित संसदले एउटा विशेष प्रस्ताव पारित गर्ने सन्दर्भमा धर्मनिरपेक्ष राज्य हुनेछ भन्ने व्यवस्था गरियो र पछि अन्तरिम संविधानमा त्यसलाई राखियो। त्यहाँदेखि यहाँसम्म आउँदाखेरि झन्डै 10 वर्ष हुँदैछ। 10 वर्षसम्म तपाईँले आफ्नो ठाउँबाट, आफ्नो फोरमबाट त भनि नै रहनु भएको थियो, तर खास केही बोल्नु भएको थिएन। र यति नै बेला जब प्रमुख राजनीतिक दलहरूका बीचमा सहमति भएर मसौदा जनताको बीचमा गयो र राजनीतिक दलहरू धर्मनिरपेक्ष राज्य बनाउनु सबभन्दा ठुलो उपलब्धि हो भनेर भनिरहेको बेलामा तपाईँहरूले हिन्दू राष्ट्रको माग गर्ने किन सुरु गर्नुभयो?
अहिले नभएर त्यति बेला नै यहाँले भने अनुसारले 4 गते त्यति बेला घोषणा भयो 63मा र हामी 10, 11, 12 त्यसपछि 18, 19 आदि गरिएका गतेहरूमा अत्यन्तै सजगताको साथमा यो घोर आपत्ति भयो, अन्याय भयो भनेर हामीहरू लाग्यौँ।
हजुर,
र त्यति बेला पनि हिन्दू राष्ट्र रक्षा परिषद भनेर गठन गरेर भद्रकालीमा सबै ओमकार परिवारहरू आएर भेला भएर त्यहाँबाट कार्य सुरुवात भयो भने देशभरि नै एक प्रकारको यस्तै प्रकारको आन्दोलनको तयारीको अवस्था रहन गएको थियो। हामीले काठमाडौँमा जब मोटरसाइकल र्याली गऱ्यौँ, सायद म पनि मोटरसाइकलमै पनि बसेर गएँ, आह्वान गर्दा जनताहरू ओहिरो लागेको देखेर त्यति बेला गिरिजाप्रसाद कोइरालाजीले बोलाउनु भयो भन्ने गरिन्छ नि, उहाँ पुग्नु हुँदैन थियो, बोलाउनुहुन्थ्यो भनेर भन्ने।
कहिले गिरिजाले कमलनाथलाई भेटेनन् भन्ने पनि सुनिन्छ।
तर असाध्यै त्यो गलत बोलिएको हो। कतिपय कुरा मसँग बस्दा गर्दा उहाँले धार्मिक भावहरू प्रस्तुत गर्नुहुन्थ्यो। एकपटक स्वामीजी तपाईँसँग त राम्रा शालग्राम होलान्, मलाई शालग्राम चाहियो भनेर भन्नुभयो। गिरिजा बाबु तपाईँले मलाई फकाउँदै हुनुहुन्छ, तपाईँ धार्मिक भाव हो त भन्ने कुरा मैले गरेँ र होइन मेरो आस्था छ भन्नुभयो। त्यसपछि मसँग कलश लिनुभयो, अरू प्रकारका प्रकल्प पनि छन् र यति बेला यदि यहाँहरूले यस्तो गरिदिनु भयो भने यो रगतको खोलो बग्छ, यो बोलिदिनु भएन भन्नुभयो। हात जोडेकै हो मलाई बालुवाटारमा।
ए
अनि मलाई के लाग्यो भने ए साँच्चै नै त्यस्तो हो भने त यति मेहनतले कठिनाइले जनताले प्राप्त गरेको यो
उपलब्धि र शान्ति प्रक्रिया
शान्ति प्रक्रियालाई, उपलब्धिलाई अहिले यसले निस्तेज बनाउने कार्य गर्छ नगर भनेपछि र सम्बोधन गर्छु भनिसकेपछि विश्वास भयो, हामीले छोड्यौँ। मैले छोडेँ भनौँ न यसलाई। उहाँले मात्र होइन, तमाम व्यक्तिहरूले भने। मलाई त्यति बेला पनि धर्मगुरुहरूलाई, धर्माचार्यहरूलाई, स्वामीहरूलाई अब तातिरहेको अवस्था थियो नि त, सम्झाउन गाह्रो भयो। अनि पछिल्ला दिनहरूमा अहिले जस्तो प्रकारको हरकतहरू यतातिर भयो, देशमा हुँदै गए, अनि जनबलद्वारा जनचाहना अनुरूप स्थापित भएको सरकारले अहिले गएर 90% भन्दा धेरै पनि आफ्ना मतहरू दिँदा, विचारहरू दिँदा आखिरीमा मत सङ्ग्रह गर्नको लागि, सङ्कलन गर्नको लागि त यताबाट पठाइएका व्यक्तिहरू आफ्ना कार्यकर्ताको बिचमा गएका छन् र कार्यकर्ताहरूबाट नै आएको सुझावलाई पनि नसमेट्ने गरिकन जस्तो प्रकारको हरकत भयो, त्यसको विरोधमा अहिले भने सशक्त रूपमा सबै ओमकार परिवारहरू जुटेर विभिन्न ठाउँबाट, देशबाट र देशदेखि बाहिर बस्ने हिन्दू धर्मावलम्बीहरूले पनि यो कुरा ठिक हो, यो छोड्नु भएन, ठिक आवाज उठाउनु भएको छ भनेर भन्नुभएको छ।
डेफिनेटली।
मैले भन्न चाहेँ अहिले मात्र हामीले उठाएको होइन, हामीले त 63बाटै सुरुवात गरेको हो। अहिले मात्र संयोगले, घटनाक्रमले अहिले हामीलाई सबैको पहिले जो समर्थन थिएन, मुसलमान बन्धुहरूको पनि र बौद्धिस्ट बन्धुहरूको पनि आरक्षणको लागि र शान्ति जस्तो हिजो हिन्दू राष्ट्र रहँदा थियो, अहिले हामी धर्मनिरपेक्षभन्दा खतरामा परेका छौँ, तपाईँहरूको अभियानको साथमा हामी छौँ भनेर अस्ति भर्खर म इटरीमा गएको थिएँ, त्यहाँ मुसलमान बन्धुहरू पनि आएर बोल्नुभयो। त्यसले गर्दा सायद अहिलेको यो अवस्था देखिए तापनि, अहिले सबै जागरुक भए तापनि सबैको मनमा उकुस मुकुस भएर बसिया रहेछन् भन्ने हामीलाई लाग्यो के।
स्वाभाविक रूपमा ठिकै हो, सधैँभर आन्दोलन त हुँदैन कि अहिले संविधान जारी गर्ने बेलामा नै र जुन मसौदामा सच्याउन सकिने, करेक्सन गर्न सकिने, संशोधन गर्न सकिने टाइममा नै तपाईँहरूको आन्दोलन त भएको छ पहिलाबाट भन्दा। र एउटा यहाँ ज्यादै महत्त्वपूर्ण कुरा के भन्नुभयो भने शान्ति प्रक्रिया सुरु भइसकेको र अन्तरिम संविधानमा धर्मनिरपेक्षता भनिएको र त्यति बेलै तपाईँहरूले आन्दोलन गर्ने भन्ने हुँदाखेरि परिस्थिति बिग्रेला भनेर तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसादले भनेको अनुरोधमा तपाईँहरू र सम्बोधन गर्छु भनेका कारणले, नयाँ संविधान बन्दा सम्बोधन गर्छु भनेका कारणले चुप लाग्नुभयो, केही समय चुप लाग्नुभयो।
हो, पक्कै हो, चुप लाग्यौँ हो।
तर अहिले त सुनिँदैछ सायद सम्बोधन होला। अब तपाईँहरूको आन्दोलनका कारणले पनि देशभरि पार्टीहरू गएर आइसक्दाखेरि पनि कुनै न कुनै रूपमा तर त्यो छाँटकाँट देखिएन एक। र दोस्रो कुरा यहाँले समर्थन गरे भनेर भन्नुभयो, ठिक छ, नेपालमा मुस्लिमले समर्थन गरे, बौद्धिस्टले समर्थन गरे, ठिक छ।
तर तपाईँहरूको स्वयं स्वामीजीले अगुवाई गरेको आन्दोलनमा केही हाम्रो समाजमा मैले नाम नलिकन भन्दा गनाएका भनिएका वा भ्रष्ट भनिएका वा न्यायालयबाट समेत पनि भ्रष्टाचार प्रमाणित भएका भनिएका र सँगसँगै हिजो राजतन्त्रको सधैँभर चल्ने वरिपरि चाकडी चाप्लुसीमा बसेर प्रजातान्त्रिक हक अधिकारका विरुद्ध लागेका मानिसहरू समेत पनि यहाँको मञ्चमा र यहाँको जुलुसमा गए, यसलाई कसरी लिने?
होइन, सबैभन्दा त मेरो अगुवाई मेरो नेतृत्वभन्दा पनि म राष्ट्रको र नेपाल आमाको सेवक हुँ भनेर आफूलाई लिएको छु। त्यसै प्रकारले लिइदिनु हुनेछ सबैले भन्ने आग्रह पनि गर्दछु। मेरो नेतृत्व मेरो अगुवाई भन्दा पनि यति बेला संयुक्त रूपमा भगवान श्री पशुपतिनाथ र मुक्तिनाथकै संयोजन रहन गएको छ। उहाँकै संयुक्त यो संयोजन र अध्यक्षतामा अनि कृपा र निर्देशनमा यो कार्य बढेको भन्ने कता कता मैले महसुस गरिरहेको छु। म त राष्ट्रको सानो सेवकको रूपमा लिइदिनु पर्ला। हाम्रो त्यति विधि यो समिति त्यो समिति यो सदस्य त्यो सदस्य भन्ने पनि छैन के। र हाम्रो कुनै प्रकारको राजनीति अभिष्ट सिद्ध गर्नुको लागि वा कसैलाई स्थापना गर्नुको लागि पनि यो कार्य होइन। त्यसले गर्दाखेरि हाम्रो विशुद्ध माग सनातन वैदिक धर्मसापेक्ष हिन्दू राष्ट्र हो। हिन्दू राष्ट्रको रक्षाको लागि आफ्नो एउटा हामीले पहिचानलाई गुमायौँ भन्नुको लागि लागेका छौँ। अब को आयो को आएन यहाँले भने झैँ गरिकन मैले यसलाई के मान्छु भने एउटा यो त अथाह हिन्दू सागर जस्तो भयो के। अब यो सागरमा गङ्गा, यमुना, नर्मदा, कोका, कौशिकी, नारायणी, गण्डकी हैन, साना खोला ठुला खोला सबै प्रकारका नदी उपनदी महानदीहरू मिल्छन्। कसैले आफ्नो झन्डा लिएर आउँछ भनेदेखि हामीलाई त्यो स्वीकार्य हुँदैन, हामीलाई त्यो मान्य हुँदैन। र हाम्रा विचारलाई मात्र लिएर हाम्रो भनेको एजेन्डा धेरै लामो पनि छैन, धेरै पनि छैनन्, मात्र हिन्दू राष्ट्र। अब हिन्दू राष्ट्र हुन पर्ने खाँचो किन भन्ने विषयमा पनि आउला। हिन्दू हाम्रो बुझाइ हो कि हिन्दू राष्ट्र रहेको खण्डमा हिजोको दिनमा यहाँ अशान्ति उपद्रव भएको थिएन। सिंहदरबारको अगाडिको मस्जिद छँदैछ, सबैले स्वीकार गरेकै थिए र त्यसपछि धर्मको नाममा कतै पनि आतंक उच्छृङ्खल गतिविधिहरू कहीँ सुन्नमा मिल्दैन थियो। अहिले धर्माचार्यहरू, गुरुवर्गहरू, सनातन वेदवादीहरू, ओमकारहरू परिवार तात्नुपर्ने बेलामा गैर अहिन्दू कोही आएर हामीलाई आरक्षण दिन पर्यो, हामी तपाईँको साथमा छौँ भनेर भन्छन् भने धर्मनिरपेक्षले त उनलाई सताएको रहेछ नि। विशेष गरेर यसमा मुसलमान बन्धुहरूको त्यस्तो धेरै चासो देखिएको छ भने अरू पनि व्यक्तिहरू हामीसँग आउलान्। र मैले भन्न चाहन्छु हामी कसैका होइनौँ। कसैले आफ्नो अभिष्ट पुरा गर्नको लागि यो कमलनयनाचार्यले आह्वान गरेको हिन्दू राष्ट्र रक्षा महाअभियानमा गएर आफ्ना राजनीतिक अभिष्ट पुरा होलान् भनेर नचाहे पनि हुन्छ। विशुद्ध हाम्रो भावनामा जोडिएर जो कार्य गर्न चाहनुहुन्छ, मैले यो दल त्यो दल भनेर भन्दिनँ। र पछिको दिनमा अहिले 90 वा 95% हिन्दूहरू भएको ठाउँमा उनको आस्थामाथिको प्रहार हो भन्ने हामीलाई लाग्छ। किनकि हिजोको दिनमा जो आन्दोलन भयो सायद यो एजेन्डा थिएन, धर्मनिरपेक्ष भनेर जो राखियो कसैको माग पनि होइन। अब जनमतमा गएर जनताले स्वीकार गरिदिएको भएदेखि हाम्रो भन्नु पनि केही थिएन। जनबल जनस्तरबाट जस्तो जनताले लिएर आए अहिलेको व्यवस्थालाई हामीले मानेका थियौँ, हामीले पनि आफ्ना अनुयायीहरूलाई ल साथ देऊ भनेर भनेका थियौँ। हिजोको दिनमा एउटा तानाशाही पनि भयो, आफूले जे बोले पनि हुने, जे गरे पनि हुने, मनमानी प्रकारले हुने, यहाँ तक कि भगवान जस्तो भएर कसैलाई नगर्ने नसुन्ने भए भनेर तिनलाई हटाउनु पर्यो त्यो कुर्सीबाट, ती व्यक्तिलाई, त्यो बलियो व्यक्तिलाई भने अहिले आएर तानाशाहीपन हो कि होइन? जनताको विचारलाई, जनताको मतलाई कदर नगरेर, सम्मान नगरेर अहिले धर्मनिरपेक्षको बारेमा बोल्न पाइँदैन भन्ने प्रकारको कुरा आएपछि झन् जनता आक्रोशित भएर सायद गुमराह भएर बसेका थिए, आवाज खोल्न सकेका थिएनन्। अहिले चारैतर्फबाट आएको आवाज यस्तो जनताको आवाज हो, मलाई त्यस्तो लाग्छ र पक्कै सफल
स्वामीजी, हिन्दू धर्ममाथि जुन प्रकारले निषेध गर्ने ढङ्गले प्रचार गरिँदैछ र यसलाई अछुतो ढङ्गले व्यवहार गरिँदैछ, त्यसप्रति आक्रोशित बनायो, ठिक छ, त्यो स्वाभाविक छ। त्यसो गर्दाखेरि अब यो समुद्रमा त नदी पनि हुन्छन्, यमुना गङ्गा यहाँले भन्ने जस्तो नाम लिनु भएन, त्यहाँ कतिपय मानिसहरू ढल पनि मिसा हुन्छन्, त्यो देखिया हुन्छ, तर त्यस्तो पनि मिसिन्छ।
सबै प्रकार नदी हो, पक्कै हो, मिसी
यद्यपि त्यो समुद्रमा पुगिसके शुद्ध हुन्छ भन्ने मानिएका रूपमा यहाँले लिइदिनु भयो, यो यहाँको महानता हो। यद्यपि यसलाई फेरि प्रश्न पार्न पनि एउटा जरुरी थियो कि तपाईँ नेपालमा सानोतिनो जस्तो हामीले ऋतिक रोशन प्रकरण देखाएका छौँ, सामान्य विद्यार्थीहरूले एउटा जुलुस निकाले, थुप्रै मान्छेको मृत्यु भयो।
हो
एउटा सामान्य मान्छेले एउटा आफ्नो देशका कोही मान्छे आफ्नो देशलाई नहोच्याओस् भन्नका लागि सानो जुलुस निकालेका थिए, त्यहाँ अरूले अभिष्ट पुरा गर्ने अरू मान्छे प्रवेश गरिसकेपछि देशकै विरुद्धको युद्ध हो कि भन्ने जस्तो पनि भयो।
हो हो।
त्यस कारण हामी सचेत हुनुपर्ने कारण पनि हुन सक्ला भन्ने सन्दर्भले। अर्को सँगसँगै यहाँहरूले यस्तो बेलामा चाहिँ आन्दोलन सुरु गर्नुभयो जति बेला यहाँकै अनुयायी कृष्ण स्वामीलाई गजेन्द्र मोक्ष धाममा त्यहाँ वन कब्जा गरे, अतिक्रमण गर्यो, कमल नयनले गर्नु लगाइयो र गजेन्द्र मोक्ष बनाइयो भनेर जब कृष्ण स्वामीलाई गिरफ्तार गर्यो सरकारले, पक्ड्यो, त्यसको लगत्तै यो आन्दोलन सुरु भयो। संयोग हो या यही चाहिँ विस्फोटनको आधार हो?
अब खास गरिकन यसलाई एउटा संयोग पनि भन्नुपर्छ र कुनै पनि आन्दोलन यसरी उसरी होइन, एउटा कुनै घटनाक्रमले नै निम्त्याउँदो रहेछ। मैले गजेन्द्र मोक्ष दिव्यधामको बा स्वामी कृष्ण प्रपन्नाचार्यलाई धरपकड गरेको भनिन्छ, आपराधिक शैलीमा नै अपहरण गरियो भन्ने प्रकारले मैले त्यसलाई बहुत लघु घटनाको रूपमा लिएको छु।
ए
मैले धेरै बृहत ठुलो त्यसलाई मैले मानेको छैन। विगत 10 वर्षदेखि यतापट्टि हिन्दू धर्मको देवस्थल तीर्थस्थलहरूको उपेक्षा अनि यसलाई निस्तेज बनाउने घटनाक्रमहरू जो भइरहेका थिए, मेरा मानसपटलमा खेल्दै थिए, ती सहित भइकन अहिलेको गतिविधिलाई हेर्दाखेरि मलाई के लाग्यो भने घरद्वार परिवार छोडेर हिँडेको व्यक्ति अहिले पनि मलाई कहिले के लाग्छ भने मैले जीवनका 3 दशकहरू नेपालका देवस्थल तीर्थस्थल गण्डकी, शालग्राम, श्री मुक्तिनाथको प्रकाश लगायतका जुन जुन विधामा लागे, शिक्षण संस्थाको लागि, स्वास्थ्य सेवाको लागि, बाटोघाटो पुल पुलिस आदिको लागि म त्यतातिर नलागेर जस्तो विचारलाई लिएर अहिले म बढिरहेको छु, देवदेश श्री नेपालको रक्षाको लागि, नेपाल आमाको प्रसन्नताको लागि सर्वे भवन्तु भन्ने भावले मैले समग्र नेपाललाई नै एउटा मन्दिरको रूपमा मानेर यात्रा गरेको भए सायद धेरै जनको हित, धेरै प्राणीहरूको कल्याण र देव देशको सर्वाङ्गीण विकास नगरे पनि एक पक्षगत विकास, धार्मिक पर्यटन प्रवर्धनबाट लिएर त्यो अझै ओजस्वी हुन्थ्यो कि भन्ने मलाई लाग्छ। समय भनेको भगवान हो र कता खर्चने भन्ने कुरा जे होस् अझै पनि बुढो भएको छैन। अहिले गजेन्द्र मोक्ष दिव्यधाम पहिले कहाँ छ भनी हेर्नु पर्यो, यो त सुस्तामा हो, जो एउटा ब्यानर टाँगेर एकछिनको लागि लिएर गएर राजनीति गर्नेको लागि भाषण गर्ने, हिँड्ने, अस्वस्थताको लागि यसो त्यसो गर्ने भन्ने।
भाषण गर्ने अनि फर्केर आउने
म पनि जब त्रिवेणीमा पुगेँ, पुग्दाखेरि त्यो नेपाली नहर भनेर गएको छ, जहिले सुकै बालुवा भरिन्छ, सानो नहर छ, पानी कहिल्यै पनि हुँदैन। अर्को ठुलो नहर गएको छ भारतले, बडा वैज्ञानिक विचार बनाएर कहिले बालुवा पनि भरिँदैन, भए भरेको पानी जान्छ।
जुन अन्त अर्का
मलाई त्यसले पनि छोयो।
ए
अनि म वाल्मीकि आश्रममा गएँ, जाँदाखेरि आखिरमा राष्ट्रिय निकुञ्जको बिचमा नै हो वाल्मीकि आश्रम पनि। वाल्मीकि आश्रममा जस्तो प्रकारको बस्ती छ, अनि बिस्तारै बिस्तारै त्यो सीमा अतिक्रमण गर्दै गइरहेको अवस्थामा त्यहाँको नजिकको बजारलाई भैँसा लोटन भनिन्थ्यो। भैँसा लोटन नाम गरेको बजार अहिले गएर वाल्मीकि बजार भयो। त्यहाँको रोड वाल्मीकि नगर हाइवे हुन्छ, वाल्मीकि नगर जङ्क्सन भनेर रेलवे स्टेसनको नाम हुन्छ। पसलहरू, दोकानहरू अब त्यहाँको भैँसा लोटनलाई वाल्मीकि नगर भनेर भनियो। विभिन्न प्रकारले कता सायद यो प्रहरी, एउटा सामूहिक प्रहरी नेपाली नागरिक स्वामी कमलनयनाचार्य त्यहाँ गएर अलिकता हाम्रो सीमा क्षेत्रलाई संरक्षण गर्नको लागि नभनेको भए नगरेको भएदेखि त्यही पनि उतातिर भारतम गच्छ स्वाहा पो हुन्थ्यो कि। हाम्रो गर्दै गाविस चितवनको राष्ट्रिय निकुञ्जमा रहन गएको वाल्मीकि आश्रम आज भनियो भने भारतमा पर्दैको भएर उनले गरेको भएदेखि त्यहाँबाट मलाई लाग्छ हजारौं होइन लाखौं लाखौं करोडौं मान्छे पालिन्थ्यो होला। जस्तो वृन्दावनले पाल्ने गरेको छ, कति लाख मान्छेलाई पाल्छ, अयोध्याले पाल्ने गरेको छ, तिरुपति बालाजीले पाल्ने गरेको छ, बद्री केदारले पाल्ने गरेका छन्। र मलाई दुख छ, भारतको प्रधानमन्त्री यहाँ आएपछि जनकपुर जान नपाएकोमा गुनासो गर्दछन्, मुक्तिनाथ जान नपाएकोमा क्षमा याचना गर्दछन् र फेरि मुक्तिनाथ भगवानकोमा दर्शन गर्न आउनेछु भन्छन्।
आउँछु भन्छ।
लुम्बिनी पुग्न नसकेकोमा दुःख गुनेसो मान्छन्। तीर्थस्थलप्रतिको कति ठुलो उच्च सम्मान छ भारतवासीहरूको, तर हाम्रा नेपालका व्यक्तिहरू माल पाएर पनि चाल पाउँदैनन्। नेपाल गरिब हुँदै होइन। एउटा त मैले त्यो वाल्मीकि आश्रमको संरक्षणको लागि अनि गजेन्द्र मोक्ष दिव्य धामको संरक्षणको लागि भन्ने प्रकारले पनि यात्रा गरेँ।
स्वामीले वन कब्जा गर्ने, कमलनयनले चाहिँ वन कब्जा गरेर आश्रम बनाउने, संरचना बनाउने, विभिन्न मान्छेहरूले दुरुपयोग गरे भन्ने छ।
हो, म वनमा गएकै होइन, म गजेन्द्र मोक्ष दिव्यधाममा गएको, जो भारतले कतै मान्नको लागि धेरै तयारी छैन। यो भनेको हरिहरनाथमा बिहारमा हो। हरिहर क्षेत्रबाट लिएर मुक्तिनाथ क्षेत्रसम्म पनि उनीहरूको यात्राहरू पनि चल्दछन्। म गजेन्द्र मोक्ष दिव्यधाम नेपालमै हो, गजगराको युद्ध भएको यहाँबाट लिएर तिम्रो ठाउँसम्म नै हो भन्ने प्रकारको मान्यतालाई लिएर त्यहाँ बोकेको। आफ्नो हराइरहेको देवस्थल तीर्थस्थललाई खोजी गर्नुपर्ने काम सरकारको हो, शास्ता पक्षको हो भने उनले अझै ध्यान दिनुपर्ने हुन्थ्यो। यिनले ध्यान नदिएकोमा हामी गएर त्यहाँ सुरुवात गऱ्यौँ। तर सुरुवात भन्नाले मबाट सुरुवात भएको भन्ने मान्नु भएन। यो त वैदिक कालबाट, पौराणिक कालबाट धेरै पहिलेबाट छँदै थियो।
नै छँदै थियो, यसलाई संरक्षण गरियो,
जति बेला यहाँ मानौ न, यो सिमेन्टको जन्म कहिलेबाट भयो? सिमेन्ट जन्मनुभन्दा चुना सुर्खीबाट घर बनाइन्थे नि। त्यस्तो त्योभन्दा अरू कुनै पद्धति थियो, अरू कुनै पद्धति थियो। कमलनयनाचार्य, मुक्तिनाथ बाबा जस्ता कति व्यक्ति बाबाहरू आए बसे आए बसे, त्यसको सक्नेले अलि राम्रो बनाएर बसे, अलि नसक्नेले त्यसको संरक्षण गरेर बसे।
थोरै ठाउँ सफा गरेर बस्यो होला नि।
कुनै कुनै कालखण्डमा अलि बृहत भएको होला, कहीँ सानो भएको होला र हजारौँ वर्ष लडेको होला, पढेको होला, बसेको होला। अहिले मैले सुरुवात गरेको त होइन, मैले कब्जा गरे होइन, बरु कब्जा सरकारी पक्षले गरे। धार्मिक देवस्थल तीर्थस्थल पुराण प्रसिद्ध गजेन्द्र मोक्ष दिव्यधामलाई निकुञ्ज भन्ने बीचमा बनाइदिएर, अब निकुञ्ज कहिलेबाट आयो, कसरी आयो तिनले जानुन्। र कब्जा बरु धार्मिक आस्थाप्रति प्रहार गर्ने प्रकारले अहिले गरियो, म त्यो भन्न सक्छु। र यदि निकुञ्ज नै हो भने अहिलेको काङ्ग्रेसको महाधिवेशन पनि भएको थियो नि त।
त्यही गजेन्द्र मोक्ष त
कोही व्यक्तिले रामचन्द्र पौडेलले बा देउबाजीले बा सुशील कोइरालाजीले निकुञ्जमा गएर कार्यक्रम गर्न मिल्छ?
किन गर्ने?
किन गरिया? मैले प्रति प्रश्न गर्न चाहन्छु। उहाँहरूले गएर निकुञ्ज नै हो भने मेरो मान्यता एउटा त हाम्रो नेपालमा रहन गएको गजेन्द्र मोक्ष दिव्यधामलाई होइन, कतिपय भारतमा मात्र भनिएकोमा चित्त दुखाइ भएकाले म त्यहाँ गएर त्यसको प्रकाश गर्ने कार्य गरेँ। जसका सहायक हुनुभयो गिरिजाप्रसाद कोइरालाजी, संस्थापकको रूपमा भनियो भने 500 जना व्यक्तिहरू त्यसमा छन्। तमाम मन्त्रीहरू, तमाम प्रकारका शासकहरू, सचिवहरू, हर प्रकारका व्यक्ति, मैले नाम नलिउँ, कुनै समयमा प्रकाशमा पारौँला। र विराटनगरको श्री तिलक प्रसाद रिजालजीको माध्यमबाट केही पैसा पठाएर शेखरजीको आमा नोना कोइरालाजीले गिरिजा प्रसाद कोइरालाबाट दिएको पैसा त्यहाँ लगानी गरेर मण्डपको सुरुवात भएको छ। पहिलो संस्थापक उहाँ, त्योभन्दा संस्थापक पहिलो राजा वीरेन्द्र, जसले के गर्नुभयो भनेदेखि गजेन्द्र मोक्ष पदक दिने गरेका छौँ, हाम्रै नेपालमा हो त स्वामीजी गजेन्द्र मोक्ष दिव्यधाम भनेपछि मैले ब्रिफिङ गरेपछि, व्याख्या गरेपछि धन्य धन्य आँखा रसाउला जस्तो भएका थिए तीन तीन पटकसम्म। मैले भन्न सक्छु देशको माया रहेछ र गजेन्द्र मोक्ष पदक हामीले दिने गरेका छौँ, गजेन्द्र मोक्ष हाम्रै नेपालमा स्वामीजी भन्ने प्रकारका कुराले म पनि प्रभावित भएको थिएँ। भित्र कुनामा कहीँ माया रहेछ यो व्यक्तिलाई भन्ने लागेको थियो। र त्यसपछि गएर हरेक प्रकारका व्यक्तिहरू, मन्त्रीगणहरू, सांसदगणहरू, व्यापारिक वर्गहरूबाट संयुक्त 250 जनाबाट त्यसको शिलान्यास भएर सुरुवात भयो। अहिले भर्खरै यदि वन कहीँ फडानी भनिन्छ भने रूप कहीँ त देखिनु पर्यो, कहीँ बेचेको प्रमाणित हुनु पर्यो, कुनै प्रमाण त हुनु पर्यो कहीँ कुनै प्रकारले। र त्यो गलत आरोप हो, त्यसको बारेमा जनताले जानुन्, जनार्दनले जानुन्, सरकारले जानोस्, किन पक्र्यो किन छोड्यो, मलाई त्यसतर्फको यहाँले जिज्ञासा राखेकाले जनता समक्ष भन्नुपर्छ भने मेरो जीवन मैले जति गर्नु थियो, जुन रूपमा गर्नु थियो मैले गरेँ र मलाई त्यतातिर जनताले जानुन्, नवलपरासीले जानोस्, पाल्पाले जानोस्, रूपन्देहीले जानोस्, नेपालभरिका धर्मावलम्बी जनताले जानुन्, सरकारले जानुन्, मलाई त्यो बारेमा केही भन्नु नै छैन।
छोड्यो। ठिक छ, खैर आज त्यो छलफलको विषय होइन, त्यो ठ्याक्कै त्यो कृष्ण स्वामीलाई पक्रेको सन्दर्भबाट एउटा आक्रोशित बनाएर यो आन्दोलन चल्यो भन्ने सन्दर्भमा र यो आन्दोलन तपाईँहरूले आन्दोलन चलाइरहँदै जाँदाखेरि, आज जुन अभियान चलाइरहँदै जाँदाखेरि समाचारहरूमा के आयो भने यहाँ रगतको खोलो बग्छ, हतियार उठाउन तयार भयो, धर्मयुद्ध सुरु भयो भन्ने जस्तो कुरा कमलनयन स्वामीले भन्यो भन्ने आयो।
हजुर हजुर हजुर,
के गर्न खोज्दै हुनुहुन्छ?
हो है, हो है। अब कस्तो हो भने नि, म त हेर्नु विशिष्टाद्वैत सिद्धान्तको सम्प्रदायको, हिन्दूका पनि विभिन्न प्रकारले हुन्छन् नि, एउटा मुला पनि काट्न पर्यो नभनेर अमन्या गर्ने सुधार्ने भनिन्छ के मेरो भाषामा।
सम्प्रदाय सुधार्ने हुन्छ।
अनि आलु काट्न पर्यो वा त्यो स्याउ काट्न पर्यो नभने काट्ने शब्द प्रयोग गर्दा अशुद्ध हुन्छ भनेर सुधार्ने, अमन्या गर्ने भनेर भनिन्छ है। त्यस्तो व्यक्ति धर्माचार्य, फेरि म क्षेत्री पनि होइन हो, क्षेत्रीलाई अधिकार छ अस्त्र शस्त्र उठाउनको लागि धर्म शास्त्र अनुसार हैन भनिएको छ नि, हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसे महिम।
हाम्रो धर्म शास्त्र अनुसार
ए तिमी धर्मको लागि उठ, लड, स्वराष्ट्र रक्षाको लागि, स्वसंस्कृतिको लागि मर्यौ भने स्वर्ग पाउनेछौ, बाँच्यौ भने पृथ्वीको साम्राज्यलाई भोग्नेछौ।
राज्य पाउनेछ।
म त जोगी, घरमा भएको धन दौलत श्री सम्पदा पनि छोडेर बाबाजी जोगी भएको व्यक्ति, मलाई साम्राज्यको के को खाँचो पर्यो, मैले त्यसको भनेर लडेको पनि होइन। र अहिले आएर जो एक प्रकारको यो मैले अस्ति भने, सायद यहाँले चर्चा गर्नुभएको होला, त्यति बेलाको जुन मञ्चमा म बसेको थिएँ, मेरो मञ्चबाट पनि होइन, अर्को मञ्चबाट। अब योगी आदित्यनाथजी त्यहाँ हुनुहुन्थ्यो, विश्व हिन्दू महासङ्घले समायोजित गरेको कार्यक्रममा मलाई बोलाइयो, मैले त्यहाँ गएर मैले आफ्ना विचार माने। हिजोको दिनमा पनि राजालाई सरकार प्रभु भनेर धेरै प्रशस्ति गुणगान गाएर गरेर यो अवस्थालाई निम्ताइयो। अहिले पनि गएर राजा आऊ देश बचाऊ भन्ने प्रकारको 63मा मैले गरेको आन्दोलनमा पनि आवाजमा पनि हिन्दू राष्ट्र रक्षाको लागि भनेर जहाँ हामी गयौँ, अनि पत्रिकाहरू बिचमा फाल्न थालिए विभिन्न प्रकारले, र मलाई एउटा प्रकारको आपत्ति थियो। अहिले हामीले राजालाई ल्याउन लागि अन्यत्र लागि आन्दोलन कार्य गरेको पनि होइन जनताले, ओमकार परिवारले खास गरिकन त्यति बेलाको अभिव्यक्ति भन्दा पनि 8-10 वर्ष पहिले गोरखपुरमा एउटा बैठक बसेको थियो जसमा म पुगेँ र त्यो केही विमति मेरो के थियो भने, अहिले राजाको बारेमा तिमी किन बोल्छौ, सन्त महात्मा धर्माचार्यहरू, म त खुद नेपालमा छु, ठिक छ, अहिले कहिले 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 पछुतो हुने कि राजाका नाममा 100वटा राजा यी तयारी भए भन्ने प्रकारले दुःख लाग्नु स्वाभाविकै कुरो हो। तर सायद कमलनयन आचार्यले के भने के गरे, राजद्रोही भएर भएन, राष्ट्रद्रोही भएर होइन, त्यति बेला राजालाई अगाडि राखेर पनि सुनको थालीमा कनिकाको भिख माग्ने काम भएको छ। राजन, नेपाललाई, नेपाली बन्धुहरूलाई गरिब बनाइयो, जडीबुटी वनौषधि जलसम्पदाको यो देश हामी कहिले गरिब छँदै छैनौँ भनेर भनेका थिएँ। हिजोको राजालाई मैले 2060 सालमा लाखौँ व्यक्तिको बीचमा त्यही गजेन्द्र मोक्ष दिव्यधाममा त्यसरी सम्बोधन गरेको थिएँ भने अहिलेका राजाहरूलाई मैले पञ्चकोटमा आह्वान गरेको थाहा नै छ। सर्वाङ्गीण विकास देशको सबै प्रकारले गर्छु भनेर त मैले भन्न सक्दिनँ, तर एक पक्षीय विकास, मन्दिरै मन्दिरको देश नेपाल भनेर जानिएको देशमा धार्मिक पर्यटन प्रवर्धनको लागि यहाँका देवस्थल तीर्थस्थलहरूको महिमा लोकोत्तर गरेर मैले त राजाको पालामा पनि अलिकति विमति के भने केहीजना मन्त्रीहरूलाई मैले बोलाएको थिएँ। मैले भने शालग्राम महोत्सव गरौँ वर्षको एकपटक, अयोध्या, वृन्दावन, हरिद्वार, ऋषिकेश लगायत विश्वभर रहन गएका तमाम मठ मन्दिरमा लाखौँमा होइन लाखौँ लाखमा नेपालीका शालग्राम, गोर्खालीका शालग्राम नभएसम्म त्यहाँ प्राण प्रतिष्ठा हुँदैन, त्यहाँ पूजा आराधना हुँदैन। संसारका जति मान्छेले तीर्थ लिए पनि चरणामृत लिए पनि यी नै हो। आज त्यही नेपालीका शालग्राम जो गण्डकीमा मात्र पाइन्छन्, काली गण्डकीदेखि बाहेक अन्यत्र कहीँ पनि शालग्राम पाउन सकिँदैन।
काली गण्डकी मात्र पाउँदैन।
के संरक्षण नगर्ने? मैले त भगवानको रूपमा मान्छु स्टोनलाई, शिलालाई, तर नमान्ने व्यक्तिले पनि आफ्नो देशको सम्पदाको रूपमा मानुन्न र एउटा अमूल्य ढुङ्गाकै रूपमा मानेर यसको संरक्षण गर्दै पनि त हुन्थ्यो। राजाको शासनकालमा पनि त्यो पशुपतिमा शिलाहरू बेच्ने, बिक्री वितरण गर्ने बहुमूल्य शिलाहरू जसलाई हिरण्याक्ष भनिन्छ, हिरण्यगर्भ भनिन्छ, पद्मनाभ भनिन्छ, त माल पाएर पनि चाल नपाउने भन्ने मैले जो बीचबीचमा बोलेँ यस अर्थमा हो। र अस्ति बागलुङको पञ्चकोटमा सम्पादन भएको सभामा पनि मन्त्री, प्रधानमन्त्री, विभिन्न प्रकारका व्यक्तिहरू हुनुहुन्थ्यो र मैले 10 वर्षको लागि मलाई जिम्मा लगाइयोस्, मैले विकास निर्माण गरेर देखाउँछु भनेर भनेको थिएँ।
प्रधानमन्त्री
त्योभन्दा पहिले पनि भनेको थिएँ। कुनै समयमा नेपाल माता महिमा राष्ट्रिय महायज्ञ भनेर पनि मैले गरेर देशका प्रबुद्ध व्यक्तिहरूलाई मैले विजय तिलक लहै लाग्नुहोस् है भनेर माटोको टिका दिएँ। त्यो त्यति बेला म कहिल्यै त भन्दैन थिएँ, कहिले माटोको टिको धेरै लगाउँदैन थिएँ। किन भन्दा समय र सन्दर्भले मलाई के भने अहिले जातीयताको कुरालाई लिएर, विभिन्न कुरालाई लिएर जस्तो वैमनस्यता फैलिएको छ, एकले अर्कालाई माया स्नेह गर्ने पनि जो हराएर गएको छ, त्यसो भएकाले नेपाल आमाको विश्वभर छरिएर रहन गएका तमाम नेपालीहरूको आस्थालाई समेटेर एउटा नेपाल आमाको श्री मन्दिर बनोस् भन्ने प्रकारको विचारले पनि कार्य गरे। अब अहिले यतातिर जो हाम्रो भनौँ न सबै कुरा छोडेर आन्दोलनको लागि र जनआवाजको लागि र यो अभियानमा जो जुटेका छौँ, मात्र हाम्रो एजेन्डा भनेको अरू कुरालाई भुलौँ, हिन्दू राष्ट्र रक्षाको लागि हो र हिन्दू धर्मको बचाउको लागि हो।
र अभियान
यो गर्नुपर्ने कारण किन भन्ने अर्थमा हामी त धेरै उदारवादी छौँ नि त। पूजापाठ गर्छौँ, आराधना गर्छौँ, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भन्छौँ, हैन?
छुकिन भन्छौँ।
कुनै नेपालस्था सुखिनो भवन्तु, भारतस्था सुखिनो भवन्तु पनि भन्दैनौँ। संसारभरिकै विश्वभरिकै कल्याणको लागि हामीले कामना गर्छौँ। ईश्वरः सर्वभूतानां हृदयेशेर्जुन तिष्ठति भनेर भन्छौँ। ईश्वर सबैको हृदयमा बसेको हुन्छ, सबै जीव जगत प्राणीलाई परमात्माको स्वरूपमा हेर भनेर भन्छौँ। तर कतिपय अतिवादीहरूले, अतिवादी के हिन्दूहरू हुन्, यत्रो सबैको लागि लोकमङ्गलको लागि आवाज उठाउने हिन्दूहरू कहिल्यै पनि अतिवादी हुन सक्दैनन्। अतिवादी ती व्यक्ति हुन् जसले हामीले पूजा आराधना गर्ने देवी देवतालाई शैतान भनेर, हैन, त्यसलाई त्यस्तो संज्ञा दिन्छन् र त्यस्तो व्यवहार गर्छन्। र अहिले मार परेको भन्यो भने हामी गरिब नेपाली गरिब जनताहरू छौँ।
ठ्याक्कै यसैमा आउँदाखेरि स्वामीज्यू, यहाँले भन्नु खोज्दै गरेको कुरामा जुन यति हामी कहाँ प्राकृतिक रूपमा सबभन्दा ठुलो विपत्ति आयो, महाभूकम्प आयो, भूकम्पको बेलामा राहत वितरण गर्ने, राहत दिने, बाँड्ने भन्ने धेरै थरी च्याउ उम्रे सरी सङ्घ संस्था र मानिसहरू खडा भए, सहयोगै गर्ने हिसाबले संसदै हो र सँगसँगै बाइबल पनि बाँडियो र हिन्दू धर्मको बदनाम अभियानका लागि वा नेपालको मौलिक धर्म परम्पराका विरुद्ध आयातित रूपमा बाइबल समेत बाँडियो र त्यो नेपालको मिडियामा नि आयो।
बाढी हो
त्यस्तो बेलामा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? हजुर कहाँ हुनुहुन्थ्यो?
होइन, कस्तो भने हाम्रो उदारता, हाम्रो सहिष्णुता, हाम्रो त्याग, म मात्र नभएर तमाम धर्माचार्यहरू, धर्मगुरुहरू पनि आफ्नै आफ्नै विद्यालय त केही गर्दै हुनुहुन्थ्यो होला। तर जति बेला त्यो महाविनाशकारी भूकम्प आयो त्यति बेला म पञ्चमहालक्ष्मी श्रीपीठमै थिएँ, जो साँखुको यतापट्टि पर्छ छालिङमा।
छालिङमा
र जसरी घरहरू हल्ले, जस्तो प्रकारले मेरो अगाडि नै साँखु ध्वस्त भयो, जस्तो प्रकारले त्यो पालुबारी र विश्वम्भराको अवस्था र म बसेकै त्यो छालिङको अवस्था, कहीँ गाईहरू पुरिए, कहीँ बाख्राहरू थिचिए, कहीँ गएर त्यो 4 महिनाको बच्चालाई लिन जान्छु भनेर आमा जाँदाखेरि माथिबाट दलिन आएर खस्यो र आमा स्पोटमै गइहालिन्। 4 महिनाको मात्र बच्चा बच्यो मेरै मन्दिरको त्यहीँ नजिकमा नै। अनि 11 जना एकै ठाउँमा जो पुरिएर मारिए भनेर भनियो त्यो विश्वम्भराको तल तामाङ बस्तीमा हो।
बस्तीमा
त्यो पनि मेरो आँखाले नै देखिने ठाउँ, दूरबीन लगाउने भने आँगनमा उभिएको मान्छे देखिने ठाउँ। साली नदीको किनारमा अवस्थित साँखुको बारेमा त जसरी जस्तो भयो मैले हेरेँ र मैले त्यति बेलाको अवस्थालाई सोच्न पनि सक्दिनँ। अत्यन्तै नोक्सान हानि भएको त्यो अवस्था र त्यहाँबाट लिएर सिन्धुपाल्चोक आदि इत्यादि भए। म विभिन्न जिल्ला विभिन्न ठाउँमा दौडा पनि गरेँ, वस्तुस्थितिलाई हेरेँ अनि म त्यहीँ बसेर जे जति सकिन्छ लत्ता कपडाहरू, कम्बलहरू, पाल त्रिपालहरू बाँड्ने कार्यमा लागेँ। त्यही पनि मनमा एक प्रकारको मेरो आमाको, नेपाल आमाको सेवा गर्नको लागि नेपाल माता महिमा राष्ट्रिय महायज्ञ भनेर वैशाख 1 गतेबाट लिएर 7 गतेसम्म गरेको थिएँ। अनि 15 गतेको दिनमा महापूर्णाहुति गर्ने कार्यक्रम थियो 1008 नरिवलबाट। अनि 1.25 लाख श्री फल वितरण गर्ने कार्य थियो नेपालको अभ्युदयको लागि। त्यो विशेष मन्त्रले अभिमन्त्रित गरेको श्री फल नरिवलहरू ती केही पनि हुन पाएनन्। अनि म विक्षिप्त जस्तो हुँदै आफूलाई सम्हाल्दै त्यहीँ बसेँ। अलि पछिल्लो दिनमा गएर एक दिनको कुरा हो, यति हावाहुरी आयो, पानी आयो, तल त बुद्ध फाँट भनेर छ इटाखेल निवासीहरू। अनि त्यो पानी आएपछि पाल तिरपालहरू उडाइदियो। हावा हुरीले गर्दाखेरि रातको 10:30 11 बजे बच्चाहरू रोए त्यहाँ। अब उपाय नै छैन, बच्चाहरू मात्र होइन वृद्धहरू रोएको पनि आवाज आयो, कोलाहल जस्तो भयो। र त्यति बेलाको दर्दनाक अवस्थालाई हेर्दा मैले के सोचेँ भने यतिले पुगेन, टिन जस्ता पाता वितरण गर्नु पर्यो भन्ने लागेर मैले केही जस्ता पाताहरू वितरण गर्ने कार्यको लागि पनि लागेँ। यसो हुँदाहुँदै म करिब करिब 42 दिनसम्म त्यहीँ नै भूकम्प आइसकेपछि पनि त्यहीँ नै बसेँ। अनि 45औँ दिनमा जो दिवंगत आत्माहरू हुन् भूकम्पमा परेर मृत्युवरण गरेका, उनीहरूको लागि जलाञ्जली तर्पण र श्राद्ध गर्नको लागि भनेर म काली गण्डकीको किनारमा गएँ, छहोर गरेँ, मुण्डन गरेँ, अनि त्यसपछि मैले तर्पणहरू गरेँ।
शान्तिको कामना गर्दै
यो किनभने विभिन्न ठाउँको घटनामा पुरिएका र बच्चा मारिएका बच्चाहरूबाट पानी देऊ पानी देऊ भनी यस्तो आवाज आयो बाबा भनेर मलाई मेरा भक्तजनहरूले भन्दै हुनुहुन्थ्यो। मलाई लागेको थिएन होला भन्ने पनि लाग्यो। पछाडि आएर त्यो आवाज एकैपटक मैले अचम्मको घटना भयो, पानी पानी भनेर विभिन्न आवाजले अनि त्यो रुँदै कराउँदै बोलेको आवाज आएपछि म सायद त्यो रात त म के कोही यहाँ पनि सुत्न सक्नु हुँदैन त, हर कोही व्यक्ति सुत्न सक्दैनथे, म त कसरी सुत्न सक्थेँ। म उठेँ अनि जुरुक्क उठेर म गण्डकीतर्फको यात्रा भोलि बिहान अचानक मैले यात्रा तय गरेँ। र पानी कसले दिएको खान्छ भने नि कसैले दुश्मनको हातबाट पानी खान चाहँदैन। म सबैको हित सबैको कल्याणको लागि अरूको उपकारको लागि भनेर यात्रा गर्ने प्रयास गरेको साधनामा रहेको व्यक्ति भएकाले मैले यदि जलाञ्जली दिएँ भने, तर्पण दिएँ भने, नारायण बलि गरेँ भने सायद त्यो तर्पण जलाञ्जली स्वीकार गर्नेछन् र उनको उद्धार हुनेछ भनेर मैले गएर सामूहिक रूपमा प्रार्थना गरेर धेरै गुरुजनहरूलाई राखेर काली गण्डकी धोडनी भन्छन् धर्मघाटमा मैले त्यो गरेँ।
जोडिने।
अब आउने म त अहिले आशोचमा छु, म त एउटा दुःख अवस्थामा
सायद नेपाली जाति, त्यसमाथि पनि हिन्दू धर्माचार्य धर्मगुरुहरू पनि हामी एकदम राम्रो कामना गर्छौँ, सबै कुरा सहन्छौँ, आफ्नो कुरा बताउन्नौँ र जो हामीमाथि, नेपालमाथि, नेपालको मौलिक धर्म सम्प्रदाय सभ्यता संस्कृतिमाथि जसले प्रहार गरेर उनीहरूले सबभन्दा ठुलो हल्ला खल्ला गर्छन्, उनीहरूको थाहा हुन्छ।
बुझेँ, म आउँदैछु, म बिल्कुल हो हो हो
हामीले जे गर्छौँ त्यो भन्नुपर्छ, किन भन्दैनौँ?
होइन, पक्कै कुरा हो, म आउँदैछु। म कहाँनिर भने अहिले पनि म आशोचमा भएको अनि 6 महिना पुगेपछि मैले फेरि छहोर गरेर 108 भागवत पुराण लगाएर त्यही गजेन्द्र मोक्ष दिवसमा मलाई विलम्बन गरिएको छ नि। मैले यदि गल्ती गरेको छु, मेरो कुनै प्रकारको दोष छ, अपराध छ भने सजाय देऊ, जे गर्दा हुन्छ, तर मैले राष्ट्रको लागि, राष्ट्र निर्माणको लागि र राष्ट्रिय संस्कृतिलाई, धरोहरलाई बचाउनको लागि गरिरहेको छु भने मेरा निर्णायक भनेको कुनै एउटा व्यक्ति विशेष हुन सक्दैन, संस्था हुन सक्दैन। आऊ सारा नेपाली जनताहरू, शासक आऊ, प्रजा आऊ भनेर मैले निम्ताएको छु। त्यति बेला म आशोचबाट मुक्त हुनेछु, जुटोबाट। अब नेपाल आमाको काख रित्तिएको छ, कतिका चुरा सिन्दुरहरू टुटेका छन्, त्यसले गर्दाखेरि मैले आशोचबाट निवृत्त भएपछि बल्ल देव कार्यमा लाग्नेछु। फागुनमा आगामी पञ्चकोटको यज्ञ पनि त्यसपछि हुनेछ र अहिले मेरो जस्तै जन्मदिन भएनन्, अरू कार्यहरू भएनन् र मैले दसैँको टिका पनि नदिने भनेको छु। मुक्तिनाथसम्म जान सकौँला, तर मैले जसरी दसैँको विजयादशमीको टिका दिन्थेँ नदिने भनेको छु। र रहेको कुरो भारी मात्रामा एउटा हातमा बाइबल समातेर, अर्को हातमा ट्याब्लेटहरू औषधि समातेर वा राहतका समातेर हामीलाई विनाश आयो, भूकम्प आयो, तर कसैलाई प्रचार प्रसार गर्नको लागि र आम ठाउँमा त्यो चर्च बनाउनुको लागि र क्रिस्चियनिटीको प्रचारको लागि यस्तो प्रकारको केही सायद यो वातावरण बनाएर तिनलाई भित्राउने वातावरण गराइएको कि भन्ने जस्तो हामीले महसुस नगरेको होइन। तर उही शस्त्राधिकार हामीलाई नभएकाले क्षेत्रीयहरू कोही छौ भने शस्त्र उठाऊ भन्ने प्रकारले मेरो मुखबाट विवश भएर भनिएको हो। सो राष्ट्रको लागि, सो संस्कृतिको लागि म आफै नै कसरी उठाउन सक्थेँ ऋषि परम्पराको।
ए
तर भगवान परशुरामको बारेमा पनि यहाँलाई थाहा छ, अति ज्यादती भयो भने हिजो कसैले गुड्डी नदिए हुन्छ, हाँक नलगाए हुन्छ, राजा बिनाको राष्ट्र भन्ने कुरो हिजो राजा पनि थिएनन् होइन, र
गणहरू थिए र मान्छे प्रजा
होइन अझै के भनिन्छ भने हाम्रो संविधान भनेको त वेद हो नि त। वेद अनुसार हामीलाई कहीँ अकमकियौँ भने हाम्रो तिथि पर्वहरूको बारेमा, त्योहार पर्वको बारेमा अरू कुनै प्रकारको अन्यल भयो भने, दुविधामा रह्यो भने हामीले हाम्रो शतशास्त्रलाई, मनुस्मृतिलाई उठाएर हेर्छौँ।
अन्यल भयो भने
कुनै कुरा निर्णय गर्नु पर्यो भने धर्माचार्यहरूको समूह बसेर त्यसलाई एउटा निर्णय गरिन्छ। र त्यति बेला न त राजा थिए, न कुनै प्रकारको नीति थियो, न प्रकारको कुनै प्रकारको कानुन थियो भने एउटा धर्म जो वेदानुशासित थियो। र पछाडि हुँदै अलि अराजकता त्यस्तै प्रकारको गतिविधि फैलिँदै जाँदा बल्ल जनताले सबैले लौन हाम्रो बिचको एउटा कोही नेतृत्व शासक चाहियो भनेको कुरो।
एउटा शासक चाहियो भनेर
धर्मे नैव प्रजा सर्वा रक्षन्तिस्म परस्परम, धर्मद्वारा नै सबैको रक्षा हुन्थ्यो। हामी पनि सानो सानो हुँदाखेरि कसैले केही गल्ती गर्यो भने ए गल्ती गऱ्यो भने भन्छस् अझै भन् त भनेर मैले एउटा सभामा त्यो परेको छु, ल ल ल त्यो गीता लिएर आऊ त, गीता र तामा तुलसी तिनटै राख्नुपर्छ होइन। कसैले भने तामा मात्र राखे पुग्छ भन्ने होइन, गीता पनि राख्नुपर्छ भन्ने टाउकामा। गल्ती गरिया होइन भने गरिया होइन भनेर भन् भन्दा हेर्नुहोस् धर्मको कति ठुलो डर थियो, कति आत्मानुशासन थियो।
कति ठुलो
हामी जुन क्षेत्रमा जन्म्यौँ बागलुङको एउटा दुर्गम ठाउँमा सायद ढोका बन्द हुँदैन थिए,
कसैले त्यति ठुलो चाबी लाउनु पर्छ भने केही थिएन, कुनै पर्खाल त्यति ठुलो बार बन्देज पनि थिएन, यति आफ्नो भनेपछि आफ्नो हुन्थ्यो।
चाबी लाउन पर्ने हुँदैन थियो, मात्र त्यो कुकुर बारेर बसिँदैन थियो, आफ्नो हुन्थ्यो। कुनै घरमा दुधहरू बेचेको थाहा पाउँदैन थियो, घिउ दुध दही बेचिँदैन थियो। हामी त्यस्ता मुलुकका त्यस्ता ठाउँका जन्म भएका हौँ, हामीलाई गर्व लाग्छ। कुनै घरमा पाहुना आयो भने ए बाबु सुन त त्यहाँ पाहुना आए जस्तो छ, बाबु अलिकति ल मोही लिएर जान, ल दुई लिएर जा, तरकारी लिएर।
दुध लैदिए, तरकारी लैदिए, ल
हामी त्यस्ता मुलुकका हौँ। हाम्रो जस्तो देश, हामीलाई यस्तो उदारवादी कसले बनायो? हाम्रो धर्म संस्कृतिले। अहिले हाम्रो धर्म संस्कृति मास्नको लागि जस्तो एकदमै डिजाइनपूर्वक लागि छ, यसको विरुद्धमा सारा जनता उत्रेका हुन्। यही भन्न सक्छु, हामी जति उदार भनौँ, मलाई थाहा छ कि फलफुलहरू बिक्री वितरण हुँदैन थिए, कति खाने, कसले खाने, सागसब्जीहरू बिक्री वितरण नहुने, दुध दहीहरू बिक्री वितरण नहुने। अनि अतिथि देवो भव। याद रहोस् बन्धुहरू, हिन्दूदेखि अरूलाई पनि मैले भन्न चाहन्छु, यहाँहरूकै संरक्षणको लागि आज हामी पक्किराखेका हौँ। हाम्रो लडाइँ कोसँग हो नि? हिन्दू भनेका 90-95% बिचरा मुसा र कहीँ गएर हात्तीको लडाइँ हुन्छ, कोसँग लड्ने?
प्रतिशत
हाम्रो लडाइँ कसैसँग हुँदै होइन। हामीले यहाँहरूलाई पनि अतिथिको रूपमा मान्छौँ, अतिथिलाई देवताको रूपमा मानिएको छ। ऋषिमनद्वारा भोलि गएर कुनै ठुला घटनाहरू प्रघटनाहरू नहुन्, रगतको खोला नबगियोस् र यहाँ बसिरहेका बन्धुहरूका घर नतोडियोस्, मस्जिदहरू र चर्चहरू नतोडियुन् भन्नको लागि अहिले हामी पार दृष्टि गरेर, दूर दृष्टि गरेर अहिले हामीले सम्हाल्न सकेनौँ भने भोलि यहाँ भयावह अवस्था आउने भयो। जात जातीयताका कुरा के परापूर्वकालबाट थिएनन्? अहिले 8-10 वर्षको अन्तरालमा जात जातीयताका नाममा जो विषारोपण गर्ने कार्यहरू भएको छ, यो एउटा भयावह अवस्था हो। हिन्दू र बौद्धिस्टहरू, अस्ति एकजना जनजातिले लेख्नुभएछ, विभिन्न प्रकारले उहाँहरूले आवाज गर्नुहुन्छ, ए बाबा धर्मनिरपेक्षलाई सबैभन्दा ठुलो घाटा हामीलाई भयो, नोक्सानी हामीलाई भयो, हामीलाई लडाउने हामीलाई फसाउने काम गरियो। हिन्दू धर्मावलम्बीहरू त यति सङ्ख्यामा छन् कि अझै 10 वर्ष, अझै 30 वर्ष उनलाई कसैले नहेरे पनि पुग्छ, तर मारमा हामी पर्ने भयौँ। त्यसले पनि यो धर्मनिरपेक्ष भन्ने कुरा हाम्रो लागि जहर हो, खतरा हो। जनजातिहरू किन बुझ्दैनौ, बौद्धिस्टहरू किन बुझ्दैनौ भनेर एकजनाले भन्नुभयो, एकजना गुरुङले लेख्नुभयो। अहिले त यसको चर्चा भएको छ। अनि रूपन्देही लगायत बागलुङ लगायत विभिन्न ठाउँबाट पूर्वाञ्चलबाट अहिले मुसलमानको समुदाय आउनुमा पनि खतरामा। हिजो हामीलाई कसैले केही गरेको थिएन, जस्तो अहिले क्रिस्चियनिटीको प्रचार भएको छ।
क्रिस्चियन
मैले खोज्ने हो गाउँ गाउँ घर घरबाट भने हजारौँ हजार ट्रक, 100 ट्रक मात्र भन्दिनँ, ती पुस्तकहरू फेला पर्छन् होला। न मुसलमानले पत्रिका बाँडेर हिँडेका छन्, न बौद्धिस्टले बाँडेर हिँडेका छन्, न हिन्दूले बाँड्ने कुरै भएन।
न हिन्दूले त बाँड्ने कुरा
अब त जन्मँदा बित्तिकै युवराज जस्ता भए।
हाम्रो छँदैछ, हाम्रो छँदैछ, हाम्रो छँदैछ भन्ने भयो।
तर मैले भन्न चाहन्छु हर कोही व्यक्ति त यसमा हिन्दूहरू हो नि त, होइन?
हिन्दूले हिन्दू राष्ट्रको मागको लागि स्वीकार नगर्दा र जनताको मतको पनि व्यवस्था गर्दा यहाँ अब सोध्न खोज्न खाँचो भयो, दाल में कुछ काला है भन्छन् नि, तदनुसार सायद केही कुरामा बकाउमा परेको र बिकाउमा परेर सायद यिनीहरू त्यस्तो भएका छन् कि, या त जनताको हिजोको एजेन्डा भए पनि हामी मान्थ्यौँ, हिजोको हो धर्मनिरपेक्ष गर्ने भन्ने, राजा फाल्नु थियो, तिमीले राजा फालिसक्यौ, ठिक छ, ठिक छ, तिमीले गर्यौ, तर अब हिन्दू राष्ट्रलाई हिन्दू धर्मलाई पनि फाल्छु भनेर भन्छौ भने नसोचे हुन्छ, आफ्नो व्यवस्था गरे हुन्छ, म भन्न सक्छु।
ठिक छ। अब यो स्वामीजीले अगुवाई गरेको आन्दोलनको थप कार्यक्रम जस्तो संविधान बन्ने भने साउनको मसान्तभित्रमा चाहिँ यो संविधान बनिसक्ने भनिएको छ। मैले अघि भूमिकामा पनि भने कि अझै पनि मैले महत्त्वपूर्ण एक दुईजना पार्टीका शीर्षस्थ लिडरहरूसँग कुरा गरेका थिएँ, उहाँहरू पनि पुनर्विचार गर्ने पक्षमा हुनुहुन्छ र यहाँहरू चाहिँ आन्दोलनको पक्षमा हुनुहुन्छ। तपाईँहरूको आन्दोलनको सीमा के हो, कहाँसम्म पुग्नुहुन्छ? किनभने त अब एक हप्ताभित्र टुङ्गो लाग्नेवाला छ,
धर्मशाला कसैले बनाइदियो भने त्यो धर्मशालामा गएर तीर्थयात्रीहरू बसे गरे भने त्यसको बल्ल उपादेयता सिद्ध हुन्छ, महिमा हुन्छ।
महिमा हुन्छ।
बाटो कसैले बनाइदियो, रोड बनाइदियो भने बाटो हिँड्दियो भने बल्ल त्यसको उपादेयता, त्यसको जे प्रयोजनले बनाइएको बल्ल त्यो सफल हुन्छ।
र मान्छे हिँड्यो,
तमाम खर्च गरेर बाटो पनि बनाउने, कुवा पनि बनाउने, घर पनि बनाउने, तर त्यो प्रयोजन विहीन भइदिए भने त्यसको कुनै अर्थ हुँदैन।
मान्छे कोही जाँदैन।
जबरजस्ती भन्नेले तानाशाही भनिएको छ है हिजोको लागि होइन, मनमानी गर्यो भनेर।
हिजो त तानाशाही निरङ्कुश भनियो, जनताको कुरा सुनिएन भनियो।
मैले राष्ट्रको हो, मैले एकपटक मात्र भेटिया छु राष्ट्रपति महोदयसँग, महामहिमसँग, उहाँसँग, र मैले आग्रह गरेको थिएँ, किनभने नेपाली स्वामी बोल्न सङ्कोच गर्नु हुँदैन। अहिलेको 10 वर्षको उपलब्धि भनेको बोल्न छुट दिइएको छ, हिजो बोल्न पाइँदैन त। यति यो कुरा बडा राम्रो छ, जनता जागृत भएका छन्, जसले यो कुरालाई उठाएको मैले साधुवाद दिन चाहन्छु। मैले के भने हिजो त एउटा राजाबाट डर, अहिले तमाम राष्ट्रपतिज्यू धेरै सडकमा नहिँड्नु होला है, धेरै कम सडकमा हिँडिदिनु होला भनेको थिएँ।
ए
केही गर्नु पर्यो कि केही छ कि भन्दा मैले भनेको थिएँ, किनकि सडकमा जाँदाखेरि जाम भइदिने, जहिलेसुकै जाम हुने हुनाले पहिले त एउटाले सताएका थिए भन्ने अरूको मान्यता थियो, अहिले गएर तमाम तमाम अनायकत्व पनि भयो, बहुनायकत्व पनि भयो।
हो,
यो अब मुलुक कसले सम्हाल्ने हो? यस्तो अवस्थामा कहिले कहिले फेरि कसैले भन्ला स्वामी कमलनयनाचार्य राजावादी भनेर। तपाईँले हिजोका कुरा हेर्नुहोस्, यदि राजा राजाको रूपमा रहिदिएको भएदेखि दया करुणा आउँथेन, दया करुणा मैत्रीयताले युक्त भएको भए, कसैलाई काखा र पाखा नगर्ने भएको भए, त्यागमूर्ति भइदिएको भएदेखि, प्रजालाई वात्सल्यको रूपमा हेरिदिने भएको भएदेखि यो अवस्था आउँदैन थियो नि।
यो परिस्थिति नै आउँथेन।
म भन्न सक्छु जोगी र राजाको नङ मासुको सम्बन्ध जस्तो हुन्थ्यो। राजाले उही आफ्नै प्रकारले अहंकारमा युक्त भएकाले र अरूलाई सम्बोधन गर्न नसकेकाले यो स्थिति सिर्जना भएको हो। र अहिलेका राजाहरूले पनि ख्याल गरे हुन्छ, जब त्यो राजालाई हिजो सनातन कालबाट मानि आएका वेद पुराणले समेत सम्मति दिएकाले त छाड्नु पर्यो भने, जानु पर्यो भने अहिले जनसम्मतिबाट जनताको नाममा बनेका, जनताले पठाएका, अहिले हेर्नु न सांसदहरू बोल्न चाहन्छन्, जनताले घाँटी निमट्न मात्र बाँकी छ बिचरा उनीहरूको।
सबै चिजले छाड्यो भने जनताको नाममा बनेकाहरूले पनि
यतातिर आएपछि पार्टीको उडिरहन्छ, हेर है धर्मनिरपेक्षको बारेमा नबोल्ने भन्ने यिनको भनाइ छ। उतातिर जनताले आखिरीमा सांसदहरूलाई पठायो विभिन्न पार्टीकाले, विभिन्न दलकाले, कहाँ गए भन्दा आफ्नै कार्यकर्ताको बीचमा गए। कार्यकर्ताको बीचमा गइसकेपछि जे उनले विचार दिए हाम्रा पुगेका पनि होइनन्।
तिनी धर्मशालामा, संस्कृत मठ मन्दिर पीठमा धर्मगुरुहरू कहाँ गएर सुझाव सङ्कलन गरेका त होइन,
मठ मन्दिरमा, वेद विद्याश्रममा होइन, आफ्नै कार्यकर्ता कहाँ, आफ्ना कार्यकर्ताले दिएको सुझावलाई अहिले ल्याएर बुझाउँदा पनि त्यसलाई सम्बोधन गरिँदैन भने भोलिको दिनमा फेरि जान पर्ने त तिनै घर दैलोमा हुन्।
त्यही नै होला फेरि।
नमस्ते आमा के गर्दै हुनुहुन्छ, दिदी के गर्दै, खोइ मकै खाम रोटी खाम, भोक लाग्यो, नाना बहाना गरे। यो बहाना चल्नेवाला छैन है कसैको। अहिले बरु म एउटा के सुझाव दिन चाहन्छु भने अहिले तत्कालै सम्बोधन गरेर जुन कुनै पार्टीले पनि आवाज उठाउला, हामी यति धेरै मात्रामा, मात्र कमलनयनाचार्य होइन, ओमकार परिवार होइन, अरू पनि उनको साथमा हुनेछन् जसले हाम्रो एजेन्डालाई यो ठिक हो, जनहित, लोकहित, राष्ट्रहित र विश्वको एक मात्र हिन्दू राष्ट्र भन्ने कुराको लागि यो आवाज हो भने हिँड्नुहुन्छ भने हाम्रो सम्मति रहन सक्नेछ। कालान्तरमा भोलि गएर हामीले त्यो चेहरालाई हेर्नेछौँ, गर्नेछौँ। र हामीलाई लडाएर हामीलाई बजाएर भयो भने फेरि जसले चाहेको होइन नि अर्को पार्टी अर्को दल, म यो त्यो नभनौँ होइन, धर्मको खेती गर्ने, धर्मको नाममा यसो धर्मलाई देखाएर आफ्नो अभिष्ट राजनीति पुरा गर्नको लागि लागेका व्यक्ति ती सफल हुनेछन्। आज भन्दैछु, तिनलाई यदि सफल हुन नदिएर जनतालाई साथमा लिएर जनताको लागि भनेर राजनीति गर्ने हो भने त्यस्ता दल सचेत भएर अहिले यो सम्बोधन गर्न खाँचो छ। यदि संविधान जारी पनि हुन्छ तर जनताले मान्दैनन् भने फेरि त्यो चेतेर रद्दी टोकरीमा फाल्दियो भने च्यातिहाल्यौँ, हो, सबैको अगाडि च्यातेकै हो,
किनभने 47को हामीले च्यातिहाल्यौँ, यी सबै अहिले भर्खर 20-22 वर्ष भएका मान्छेले नि बुझ्ने गरी त एउटा संविधान सबैले च्यातिसकेका छौँ, पनि फेरि अर्को त्यस कारण भन्नेमा तपाईँहरू हुनुहुन्छ।
पक्कै हो, त्यसमा छौँ।
यसमा स्वामीजी तपाईँहरूले चलाएको आन्दोलनमा नेपालमा अन्यथा नलिनु होला कि नेपालमा जेसुकै भयो भने पनि यो बाहिर कतैबाट कुनै केही भएर भयो कि भन्ने ठुलो एउटा शङ्काको बजार छ। त्यसै गरी यहाँहरूको आन्दोलन खास गरिकन भारतमा भएको सत्ता परिवर्तन र त्यो सत्ता परिवर्तनका नायकहरूको धर्मप्रतिको धारणा, त्यस्ता कारणले गर्दाखेरि पनि कतै तपाईँहरूका पछाडि अर्को कुनै ब्याकिङले कसैले त काम गरेको छैन।
सबै देशलाई, सबै राष्ट्रलाई मेरो उच्च सम्मान छ, ठिक छ, तर के भने भारतप्रति पनि मेरो सम्मान उत्तिकै छ, किनकि आज अयोध्या, वृन्दावन, हरिद्वार हुँदैन थियो र त्यहाँका गुरुजनहरू हुँदैन थियो भने सायद हामीले आज यो रूपमा पनि हुँदैन थियो होला।
यहाँ यस्तो हुन्थ्यो कि हुँदैन थियो?
आज स्वधर्मप्रति, स्वसंस्कृतिप्रति आज एउटा जो भाव रहन गएको छ, वन्दनीय श्रद्धेय हाम्रा नेपालका गुरुजन र भारतबाट अलिकति बलियो नबनाएको भए, किनकि संस्कृत पढ्छु भने पनि हाम्रो समयमा पढ्ने पर्याप्त व्यवस्था थिएन।
थिएन।
अहिले त हामी छोरी मान्छेलाई पढ्न लागि पनि मुक्तिनाथ कन्या गुरुकुलम चलाएका छौँ, आज अरू प्रकारका वेद विद्याश्रमहरू चलाएका छौँ।
हो।
सबै स्वामीहरूले, गुरुजनहरूले आफ्ना मठ मन्दिरहरूमा, आश्रमहरूमा गर्नुभएको छ। भन्यो भने देवघाट पनि केही वर्ष पहिले 4 दशक 5 दशक पहिले केही थिएन, अहिले गएर स्वामीजीहरू गुरुहरू बसेर त्यहाँ अहिले एउटा देवघाटको रूपमा भएको छ विभिन्न धाम क्षेत्रहरूमा। र यो अर्थमा मैले सम्मान गर्छु। तर कता कता के भने यो नेपाललाई औपनिवेशकै रूपमा रहेको हेर्न पाए हुन्थ्यो भन्ने र नेपालका गयामा र ब्रह्मकपालीमा र गएर पिण्डदान नगरेसम्म पितृहरू उद्धार हुँदैनन् भन्ने दृष्टिकोणमा यो घुइँचो लागेर भारततर्फ जाने, यहाँका मुक्तिनाथ, यहाँका शालग्राम, ल गण्डकीकै शालग्राम भनिन्छ भने पनि गण्डकी कुन देशमा छन् नेपालमा भन्न लागि खुल्ला रूपमा बोल्न नसकिने जो अवस्था मैले देख्छु। कतै न कतै नेपालीहरू गुमराह हुन्, अलिकति गरिब हुन् भन्ने प्रकारको एउटा भाव पो हो कि भन्ने प्रकारको मैले धेरै पहिले बुझ्दैन थिएँ। अहिले हेर्दै गर्दै बुझ्दै जाँदा म बहुत सचेत छु। कसैले पनि कसैप्रति अतिक्रमण गर्नु हुँदैन। जबरजस्ती यहाँ कहिले कहिले जग्गा जमिन कब्जाका कुरा पनि आउँछन्। कुनै देशले पनि कुनै देशको यति सियो बराबर पनि जग्गा लिनको लागि कुदृष्टि राख्नु हुँदैन र यो प्रति पनि कसैबाट प्रेरित भएर हो भन्ने कुरा म मान्दिनँ। तर अभिनन्दन गर्छु, हिजो काङ्ग्रेसको सत्ता, अर्काको सत्ता, बाहिरको सत्ता भएको बेलामा पनि तमामले के गरे भने 10,000को हस्ताक्षर अभियान राखे, बुद्ध जन्मेको नेपालमा हो भनेर। अरूले पनि तमाम प्रयास गरेर आए र नेपाललाई शान्ति क्षेत्र बनाउने भनेर पहिलेबाट अभियान हुँदाखेरि पनि कहाँबाट ताला बन्द गरियो थाहा छ। तर एकजना व्यक्ति, धर्मप्रति आस्थावान व्यक्ति नेपालको भूमिमा आउँदा बित्तिकै उनले जो एउटा सम्मति, त्यति मात्र होइन, विश्वको अचम्भित कर देने वाले भगवान बुद्ध के जन्मभूमि में मैं आया हूँ भन्ने प्रकारले जो उहाँको भनाइ सुरुवात भयो, त्यसलाई मैले अभिनन्दन गर्छु सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई।
बुद्ध नेपालमा जब
बाँकी रह्यो कुरो, अब हामी औपनिवेशको रूपमा हुन सक्दैनौँ। हाम्रा धर्म संस्कृति परम्पराले दिएका देवस्थल तीर्थस्थलहरूको महिमा अझै धेरै माथि छ, धेरै माथि छ।
आफ्नो ठाउँमा छ
मुक्तिनाथको महिमा छ, दामोदर कुण्डको छ, रुरु क्षेत्रको छ, बराह क्षेत्रको छ र गण्डकी र शालग्रामको त कुरै नगरौँ। सारा नदीहरूको महिमा 5000 वर्षमा कम हुन्छ रे, सिद्धिन्छ रे, होइन, कम हुँदै जान्छ। तर एक मुठी पानी भएसम्म र एउटै शालग्राम रहेसम्म पनि गण्डकीको महत्त्वमा कहिल्यै कमी आउँदैन भनिएको छ।
रहेसम्म
त्यही हुनाले भनिएको होला, प्रयागे सतदा स्नात्वा कुरुक्षेत्रे च नैमिषे कृष्णा भायम सकृत स्नात्वा फलम तुल्यम लभेन्न र। सयौं पटक अरू तीर्थहरूमा गएर तीर्थावगाहन गर्नु र एकै पटक पनि गण्डकीमा स्नान गरिन्छ भने अरू ठाउँमा 100 पटक नुहाएको र एक पटक नुहाएको ज्यादा पुण्यवर्धक।
पटक
यो हाम्रो नेताले हामीहरूले भन्न सक्ने कि नसक्ने?
यहाँले जे जति बेला गर्नुभयो नेपालमा हामीले यो बाबाहरू, योगीहरू, जोगीहरू सबै देख्दाखेरिको सन्दर्भमा एउटा स्ट्रिम थियो।
कि यहाँले नै सुरु गर्नुभयो कि केही योगी जस्तो भारतमा त धेरै लामो यसको परम्परा छ, नेपालमा चाहिँ कमसेकम एउटा योगीले घर बार श्री सम्पत्ति सबै छोडेर आएकोले नि अरूको हितमा त काम गर्न सक्छ, जप ध्यान योग मात्र गर्ने होइन कि अरूका लागि पनि त काम गर्न सक्छ, गरिब दुखीका लागि काम गर्न सक्छ, विकास निर्माणका लागि सन्देश दिन सक्छ र शासकहरूलाई पनि झकझगाउन सक्छ भन्ने काम तपाईँबाट नै सुरु भयो।
हो नि,
त्यही भन्दा आजको दिनमा आउँदा सबै आरोप र भनाइदेखि सबै स्ट्रिमलाई हेऱ्यो भने दुईटा कुरालाई सायद थाहा छैन मलाई, म त्यति धेरै त यसको जानकार पनि त्यति धेरै जानकार होइन कि दुईटा आदर्श मान्न सकिन्छ होला छिमेकी देशको भन्यो भने, एउटा शङ्कराचार्यको बाटो, एउटा रामदेवको बाटो।
हो।
हामी कुन बाटोमा छौँ?
ए होइन हो, आफैले मौलिकताले युक्त भएको नेपाली जन र हाम्रा आचार्य पूर्वाचार्यले बनाएका ऋषि मनीषीहरूले बनाएको नेमी ऋषिले बनाएकै बाटामा छौँ भन्दाखेरि पनि हामीलाई पुग्छ, अत्युक्ति हुँदैन, गर्दैन।
पुग्छ हामीलाई,
किनकि हामी परप्रेरित होइनौँ, स्वप्रेरित हौँ। हामी अनुशासनभन्दा आत्मानुशासनलाई धेरै उच्च ठाउँ दिन्छौँ, माथिल्लो ठाउँ दिन्छौँ।
बढी मान्दछौँ।
त्यसले गर्दा हिजोको किन यो बा त्यो भनेर दुईजनाको नाम लिँदाखेरि मैले किन त्यसमा आफूले त्यसका अनुसरणकर्ता नभने हो भने आज तीर्थस्थलहरूको दर्शन गर्ने क्रममा होइन जति पनि उतैको प्रचार भयो उतैको मात्र। र जहाँ तक स्वामी र बाबाको कुरा यहाँले गर्नुभयो, अलि पहिले म 108 महायज्ञ हुँदा बा धर्म प्रचारको लागि हिँड्दा बा राष्ट्रहित र जनसेवाका भावनाले प्रेरित भएर हिँड्दा कुनै समयमा गाडी रोकेर सुरक्षाकर्मीले भन्थे, बाबा कहाँ से आया भनेर, ए मलाई हेर न, यो अनुहार हेर त भनेर भन्थे।
अनुहार त हेर,
ल नेपाली रहेछ क्या भन्ने के सुन्ने गरे। भनेपछि हाम्रो कस्तो थियो भने जोगी भनेको जोगी होइन, केटाकेटीहरू रोए भने मानेनन् भने खाना खान तँलाई पक जोगीलाई दिम्ला भन्ने गरेको।
जोगी लगाइदिन्छ,
अनि जोगी भनेको त जोगी, कहिले योगी भएनौँ कि हामी जोगी नै भयौँ के।
योगी भन्यो ठिक।
त्यसले गर्दाखेरि नेपालमा पनि कुनै स्वामीहरू योगीहरू छन्, महात्माहरू छन्, गुरुहरू छन् भन्ने प्रकारको मानसिकता नै थिएन। हामी यताबाट उतातिर नगइकन उपाय नै लाग्दैन थियो, स्वाभाविकै कुरा हो होइन, त्यो छुट्टै कुरा हो,
त्यो छुट्टै कुरा हो, त्यो छुट्टै कुरा हो। अध्ययन अनुसन्धान थुप्रै कुराका लागि छुट्टै कुरा हो।
छुट्टै कुरा हो। तर अहिले वर्तमान सन्दर्भमा नेपालको योगी छन् र नेपालको लागि के गर्दैछन् भन्ने प्रकारको कुरा अहिले भर्खरै जनमानसलाई भर्खर भर्खरै थाहा हुँदै आइरहेको छ।
नेपालमा पनि योगी छन्, धर्मगुरुहरू छन् भन्ने कुरा।
महान चासो आत्मा महात्मा अरूको लागि पर्यो भने आफ्नो जीवन पनि उत्सर्ग गर्न लागि पनि तयारी हुने र त्यस्तो प्रकारको व्यक्ति महात्मा हुन्छ छैनन्।
अब अन्तिममा आउँदा स्वामीजीले हामी लामो कुरा पनि गऱ्यौँ, तपाईँहरू एउटा आन्दोलन अभियानको रूपमा पनि हुनुहुन्छ र मैले अघि टाइम फ्रेम पनि भने 1-2 हप्तामा एउटा कुरा त टुङ्गिनेवाला छ।
हजुर
यद्यपि जनताको आवाज सुनिएन भने हामी कहाँ 5-7 वटा संविधान च्यात्ने र फाल्ने गरिसकेका छौँ र फेरि पनि तपाईँहरूको आफ्नो एजेन्डा सम्बोधन होस् भन्नका लागि आगामी दिनमा प्रमुख राजनीतिक दलका नेताहरूलाई सँगै राखेर कुरा गराउने अथवा एउटा डेमोन्स्ट्रेसन गर्ने, प्रदर्शन गर्ने केही कार्यक्रम छ?
छ होइन। अब हामीले 21 गतेको दिनमा ज्ञापन पत्र बुझाउने समस्त धर्माचार्य धर्मगुरुहरू र अभियन्ताहरूको हस्ताक्षर भएको, हामी कहाँ धार्मिक अभियन्ताहरू सबै जुट्नु भएको छ। बागमती सरसफाइका सबै प्रकारका महान योद्धाहरू महाअभियन्ताहरू सबैजना जुट्नु भएको छ, अरू सबै प्रकारका प्रबुद्ध व्यक्तिहरू जुट्नु भएको छ। र हामीले 21 गते राष्ट्र प्रमुखहरूलाई ज्ञापन पत्र दिएको खुल्ला पत्रमा पनि दिनेछौँ, दैनिक पत्रिकामा पनि प्रकाशमा ल्याउनेछौँ। त्यसपछि हामीले 22 गते खुला मञ्च अझै सानो हुने भयो भन्ने प्रकारको कुरा पनि छ। अलिकति त्यहाँ केही भग्नावशेषहरू थुपारिएकाले अप्ठ्यारो परेको छ भन्ने कुरा पनि छ। सम्भवतः रङ्गशालामा बृहद प्रकारको अब हिन्दू हुँ भन्ने व्यक्तिहरू त्यहाँ पुग्दैछन्। हामी शान्तिप्रियमा हिन्दू सागर, हिन्दू सभा, विराट धर्मसभा भनेर भनिएको छ।
हिन्दू सभा गर्ने,
हुन त समय छोटो छ, बर्सातको बेला छ, तैपनि अहिलेको सुनाइ अनुसारले हिन्दू सभा गर्नै पर्ने हाम्रो विवशता र बाध्यता हो।
गर्नै पर्ने परिस्थिति।
शान्तिप्रिय रूपमा हुनेछ। देशका शासक प्रशासकलाई भन्छ कुनै प्रकारकै हुने छैन कि हाम्रो उपस्थिति यस प्रकारले छ भन्ने प्रकारले जनाउन लागि विराट हिन्दू धर्मसभा हुँदैछ। हिन्दू सागर भन्न सकिन्छ यसलाई।
हस् हस् स्वामीजी, यहाँलाई धेरै धेरै धन्यवाद। स्टुडियोमा आएर आफ्ना अमूल्य विचार राखिदिनु भयो।
हजुर,
यहाँको उद्देश्य शान्तिपूर्ण रूपमा पुरा होस्।
हा पक्कै म पनि त्यही प्रकारले चाहन्छु शान्तिप्रिय रूपमा जाओस्। र पहिले नै म अन्यत्र पनि बोलाइराखिएको अवस्थामा गएको थिइनँ। यहाँको लोकप्रिय टेलिभिजन एबीसीको माध्यमबाट हाम्रा विचारलाई जो जनसमक्ष राख्ने मौका दिनुभयो, साधुवाद प्रकट गर्दछु र देशवासीहरूलाई फेरि जय श्री हिन्दू राष्ट्र, जय श्री हिन्दू राष्ट्र। धन्यवाद।
स्वामी।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा cement.
CG Refrigerator.
TCL, top 3 in the world. TCL.